त्यो भारतीय कलाकारले त 6 करोडबाट कति करोड लिएर गए? केही अडियन्ससँग बसेर हेर्नुभयो होइन, रेस्पोन्स कस्तो पाउनुभयो? हिजोसम्म त पक्कै निन्द्रा त पक्कै लागेको थिएन हामीलाई।
हजुर, निन्द्रा लागेको थिएन, धेरै दिन भइसकेको थियो है।
विश्वमा चाहिँ सबैभन्दा धेरै ट्याटु मान्छेले के को हाल्छन् थाहा छ? बटरफ्लाईको हाल्छन् रे क्या। सो त्योमा म पनि परेँ जमातमा।
यो ह्रस्व दीर्घ चाहिँ कस्तो लाग्दो रहेछ?
क्यानभास एकदमै दामी नै छ फिल्मको, सिनेमाटोग्राफी एकदमै अब्बल छ।
लगानीतिरको प्रेसर, किनकि निता ढुङ्गाना फिल्म्स भनिसकेपछि आफ्नै फिल्म्स हो होइन, घरकै लगानी भइसकेपछि प्रेसर कतिको छ आफू त्यो हिसाबले?
लगानी गर्दा प्रेसर थियो।
यतिको लेजेन्ड कलाकारले फिल्मको विषयमा केही बोल्दाखेरि दर्शक अडिएर हेर्नुहुन्छ, सुन्नुहुन्छ। यदि सुरुमा त ह्रस्व दीर्घ हेरेर आउनु भएको छ, हेरेर निस्किनु भएको छ, ठ्याक्कै भन्दाखेरि कस्तो लाग्यो?
अति राम्रो लाग्यो वास्तवमा।
यो फिल्मबाट आएको रेस्पोन्स पछि तपाईँ अब अरू फिल्ममा पनि देखिने सम्भावना हो कि साइन भइसकेको छ धेरै?
छैन सर, त्यस्तो केही छैन।
हामी चाहिँ अब कस्तो भने नेपाली फिल्म चाहिँ अहिले अर्ग्यानिक, अब जस्तै अहिले पूर्णबहादुर सारङ्गीले चाहिँ बजार तताइरहेछ।
कुनै खोट लाउने ठाउँ छैन क्या। एउटा आमाले आफ्नो छोराप्रति गरेको, एउटा भाइ रक्षक भएर दिदीले बहिनीलाई जोगाएको, एउटा प्रेमिकाले प्रेमिका गरेको र एउटा प्रेमिकाले फेरि आफ्नो प्रेमिकालाई खोज्न जाँदा होइन जुन खालको एउटा त्याग गरेको छ, त्यसमा सबै कुराहरू रियल यस्तो लाग्यो कि नसिदियोस् मुभी, अझै हेरिराख्नु भन्ने फिल भयो।
नमस्ते, म कलाकार विपिन कार्की। हाम्रो चलचित्र तेल भिस्सा यही मङ्सिर 7 गतेबाट चाहिँ विश्वव्यापी देशव्यापी रूपमा चाहिँ तपाईँको नजिकको सिनेमा हलहरूमा लाग्दैछ। कृपया हेरेर प्रतिक्रियाहरू दिनुहोला। कस्तो लाग्छ, के लाग्छ, यहाँहरूको साथ सहयोगको सधैँ अपेक्षा गर्दै धन्यवाद भन्न चाहन्छु। Thank you.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
हामीसँग महारानी गौरी मल्लादी हुनुहुन्छ। अब त अगाडि महारानी जोड्नुपर्छ होला। कमेडी दरबार निकै हिट भइरहेको छ। यद्यपि यतिको लेजेन्ड कलाकारले फिल्मको विषयमा केही बोल्दाखेरि दर्शक अडिएर हेर्नुहुन्छ, सुन्नुहुन्छ। यदि सुरुमा त ह्रस्व दीर्घ हेरेर आउनु भएको छ, हेरेर निस्किनु भएको छ, ठ्याक्कै भन्दाखेरि कस्तो लाग्यो?
अति राम्रो लाग्यो वास्तवमा है। पुरा सिनेमा हेरे जस्तै लाग्यो कि है। हलमा मान्छेहरू आउँदाखेरि एउटा मुभीको छुट्टै एउटा इमेज हुन्छ नि, त्यो चाहिँ एकदम फुलफिल भएको चाहिँ फिल भयो। डाइरेक्टरलाई thank you भन्न चाहन्छु, उहाँले यति राम्रो सिनेमा दिनुभयो हामीलाई। अनि जति पनि कलाकारहरू उहाँहरूले प्रयोग गर्नुभएको छ सबैको काम एकदम फ्लोमै लिनुभएको छ। कसैलाई पनि यसै थोपेको जस्तो लाग्दैन, सबैलाई एकदम सही ठाउँमा प्रयोग गर्नुभएको छ र अनि सही तरिकाले गर्नुभएको छ। कहीँ पनि यस्तो लाग्दैन कि कहीँ केही चाहिँ यस्तो गरेको भए हुन्थ्यो भन्ने जस्तो लाग्दैन। सो त्यो उहाँको खुबी हो, त्यसको लागि उहाँलाई सेल्युट नै भन्नुपर्छ। अनि निता अति सुन्दर देखिनु भएको छ। अब कामको त के कुरा गर्ने है, ऊ बहुत राम्रो एक्टर हो, बच्चैदेखि देखिरहेको कलाकार। उसको शरीरको एउटा भनौँ न नसा नसामा एक्टिङ बगेको कलाकार हो। त्यसले गर्दाखेरि नेताको काम अति सुन्दर छ। हरिहरले एकदम राम्रो प्रयास गरेको छ। उसको एक्सप्रेसन्स अनि उसको त्यो जुन काम उसँगबाट लिएको कामहरू त्यो एकदमै राम्रो छ। त्यति काम लिन सक्नु भनेको डाइरेक्टरको खुबी मान्छु म, किनभने हरिहर कलाकार मान्छे होइन, तर उहाँबाट त्यसरी काम लिन सक्नु भनेको एकदमै त्यो चाहिँ उहाँलाई सेल्युट नै भन्नुपर्छ निर्देशकलाई। अनि पुरा फ्रेममा धेरै कुराहरू जस्तो विपनालाई कमब्याक गराउनु भयो, सुन्दर लाग्यो। एक दुई ठाउँमा उसको जुन अभिनय छ त्यो यति राम्रो उसले गरेको छ, आँखाबाट आँसु झर्छ। दर्शकहरूसँगै बसेर हेरियो, आधा दर्शक आधा अब हामी भएर कलाकारहरू पत्रकार साथीभाइहरू भएर हेरियो। अनि उहाँ दर्शकहरूको फिडब्याक, उहाँहरूको रियाक्सन पनि हेरिराखेका थियौँ कि कस्तो जान्छ। सबैले एकदम मन पराउनु भएको जस्तो लाग्यो। र अहिले गोपी नेपाली सिनेमा चल्ने क्रम चलिराखेको छ, नेपाली सिनेमाले हल पाइराखेको छ। यो परिप्रेक्ष्यमा यो ह्रस्व दीर्घ आउनु भनेको एउटा एकदम अर्को एउटा खुड्किलो चढ्नु हो जस्तो फिल भएको छ र यसले एकदमै सफलता प्राप्त गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। किनभने अब हुनसक्छ अब पूर्णबहादुरको सारङ्गी डिफ्रेन्ट टाइपको जनरको सिनेमा पऱ्यो, यो अलिक डिफ्रेन्ट छ, लभ स्टोरी होइन, तर एकदम स्विट होइन, धेरै राम्रो। यो त अर्कै किसिमको दुनियाँमा लान्छ तपाईँलाई। किनभने मलाई कुनै पनि सिनेमा हामीले हेर्दाखेरि एउटा क्यामेरा वर्कलाई आजकल एकदमै प्रायोरिटीमा राख्छ दर्शकहरूले होइन। अनि क्यामेरा यति राम्रो यसमा चलेको छ, मान्छेहरूलाई कहीँ पनि बोर हुन दिँदैन, एडिटिङ पार्ट त्यस्तै राम्रो छ। सो समग्रमा सिनेमा बहुत राम्रो बनेको छ।
भारतीय कलाकारलाई नेपालमा ल्याउनु त्यसैमा त चुनौती छ होइन, महँगो पारिश्रमिकको कुरा रहन्छ, तर पनि यसमा यति धेरै राख्नु भएको छ होइन, उहाँहरूलाई त उहाँहरूसँगको त्यो नेपाली कलाकार कम्बिनेसन त्यो चाहिँ कस्तो लाग्यो?
होइन, मलाई त्यही त मैले भने कि कुनै पनि कलाकारहरूलाई उहाँहरूले एकदमै सही तरिकाले होइन प्रेजेन्टेसनमा ध्यान दिनुभएको छ कि उहाँहरूले जस्तो ब्रह्मानन्द सरलाई उहाँहरूले कसरी प्रयोग गर्नुभयो होइन, उहाँको अब ल्याङ्ग्वेजको प्रब्लम हुन्थ्यो होला, तर उहाँलाई यस्तो किसिमको कम्फर्ट जोनमा लगिदिनु भयो कि उहाँ हामीलाई सिनेमा हेर्दाखेरि लाग्दै लाग्दैन कि यस्तो गरे भए हुन्थ्यो भन्ने लाग्दै लाग्दैन, उहाँले जे गर्नुभएको छ त्यो सही हो भन्ने लाग्छ। सो त्यसले गर्दाखेरि जहाँ जस्तो किसिमले लानु छ त्यसरी नै लिएर जानुभएको छ। अनि अब the end हेर्दाखेरि पक्कै पनि अब हामी नेक्स्ट पार्ट हेर्न पाउँछौँ भन्ने चाहिँ कन्फर्म नै भयो होइन। सो अब अर्को पार्टको लागि पनि पर्खिरहेको छु म त। निता र के भन्छ हरिहरको यो प्रयास चाहिँ एकदमै राम्रो छ।
हस्, thank you so much. Okay, एउटा चलचित्रकर्मी, मेकर र अभिनेत्रीलाई यो ह्रस्व दीर्घ चाहिँ कस्तो लाग्दो रहेछ?
क्यानभास एकदमै दामी नै छ फिल्मको, सिनेमाटोग्राफी एकदमै अब्बल छ, ब्याकग्राउन्ड स्कोरदेखि लिएर काम, चलचित्रको कलाकारको काम, जुन कथामा कलाकारले क्यारेक्टर निभाउनु भएको छ, राम्रो गर्नु भएको छ। र निताको त एकदम A1 छ एक्टिङ, त्यो त कुरै भएन होइन। हरिहरजी पनि जच्नु भएको छ, किनभने हरिहरजीको मैले बेला बेला कता कता सुनिरहेको थिएँ, भाइ हरिहर हिरो भनेर सुनिरहेको थिएँ, तर हरिहरजीलाई जुन क्यारेक्टर दिएको छ त्यो क्यारेक्टरमा एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। र एकपछि अर्को ट्विस्टले गर्दाखेरि मान्छे छक्क पर्छ कि सोच्नै सक्दैन मान्छेले कि ह्रस्व दीर्घमा के आइरहेछ भनेर।
जस्तो अब ह्रस्व दीर्घ भन्ने बित्तिकै बलिउडका कति धेरै कलाकार भन्ने एउटा दर्शकलाई चाहिँ साउथ जस्तो भने ट्रेलर हेरेर कतिपय इन्डियन बलिउड जस्तो भने त्यो हेर्दै गर्दाखेरि त्यो ठ्याक्कै उता कतिपय दर्शकले वाह भन्छ नि, त्यो मेकिङलाई लिएर त्यस्तो छ होइन?
छ, मेकिङ त एकदमै राम्रो छ र मलाई खुसी पनि लाग्छ, किनभने साउथको कलाकारहरू होइन, भारतीय कलाकारहरूलाई लिएर आएर एउटा ठुलो क्यानभासमा चलचित्र उतार्नु पनि एउटा चुनौती हो नि त। त्यो चाहिँ काम निभाउनु भएको छ निता र हरिहरजीले, उहाँहरूलाई बधाई दिनुपर्छ हामीले।
अब यो जस्तो अब अरू थुप्रै कलाकार नेपालका यति धेरै बलिउडका यति धेरै खर्च होइन, 6 करोड त आफैले भन्नुभएको छ उहाँले होइन। अब एउटा तपाईँ एउटा मेकर भएको हिसाबले, एउटा निर्माता सबै कुरा भएको हिसाबले यो फिल्मले दर्शकलाई हलसम्म तान्नको लागि त्यो एउटा सक्षम छ भनेको ओहिरिएर आउँछन्, जसरी योभन्दा अगाडिका फिल्महरू आइरहेका छन्, तपाईँको फिल्ममा जसरी आइपुगे त्यसरी आउँछन्
दर्शक आउनुपर्छ। मलाई के लाग्छ भने दर्शकको टेस्ट नै फरक हुन्छ। हेर्नु, मैले यो दर्शकले यो हेर्नै पर्छ भन्दा पनि दर्शकको टेस्ट फरक हुन्छ, तर पनि बजार यति धेरै अगाडि बढिसकेको छ, अहिले त स्वर्णिम युगमा छौँ हामी होइन। नेपाली चलचित्र उद्योगले वास्तवमा भन्यो भने यो कालखण्ड भनेको चाहिँ नेपाली चलचित्र चलिरहेको छ भनेपछि भविष्य उज्जवल देख्छु म चाहिँ।
यतिखेर नि अब तपाईँ फिल्म इन्डस्ट्रीको एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले नेपाली फिल्म इन्डस्ट्रीलाई छक्का पन्जा जस्तो ब्रान्ड दिनुभएको छ होइन। छक्का पन्जा, कबड्डी, अब अहिले त बाह्र गाउँ जोडिनु पऱ्यो धेरै कमाउनेहरूमा, अब पूर्णबहादुर त सबभन्दा वानमै आइदियो होइन।
पूर्णबहादुरको सारङ्गी।
अब को अगाडि को पछाडि भन्न नसकिँदो रहेछ क्या। अहिले अस्ति भर्खरसम्म बाह्र गाउँ भएको थियो, फेरि पूर्णबहादुर, अब ह्रस्व दीर्घ होला कि अर्कोबाट फेरि छक्का पन्जा होला कि तलमाथि भइरहन्छ होइन। यो देख्दा कस्तो लागिरहेछ अहिले यति धेरै करोडौँ करोड, 2-4 करोड होइन, 30 करोड 40 करोड कमाउनेमा पुग्यो नि नेपाली फिल्म।
मलाई के लाग्छ भने चलचित्र राम्रो बनाएपछि नेपाली दर्शकले नेपाली फिल्म नै खोजी खोजी हेर्नुहुन्छ र रेकर्ड भन्ने कुरा चाहिँ रेकर्ड तोड्नको लागि नै रेकर्ड भन्ने शब्द राखिएको हो के। मलाई के लाग्छ भने छक्का पन्जाको रेकर्ड कसैले तोड्छ अनि त्यो रेकर्डलाई फेरि छक्का पन्जाले तोड्छ होला या अन्य कुनै फिल्मले तोड्छ होला। त्यस कारणले गर्दा रेकर्ड तोडिराख्दाखेरि त आखिर उपलब्धि भनेको कसलाई हुन्छ त? नेपाल चलचित्र उद्योगलाई हुन्छ, किन सबैभन्दा राम्रो राम्रो फिल्महरू बनिरहेका हुन्छन्, त्यो बनिराख्दाखेरि त हामीलाई नै फाइदा हो नि त चलचित्रकर्मीलाई। त्यही भएर दर्शक जिन्दाबाद भन्छु म।
ह्रस्व दीर्घले रेकर्ड तोडोस् भन्ने शुभकामना हो तपाईँ।
रेकर्ड तोड्नुपर्छ, फेरि हामीले रेकर्ड राख्नुपर्छ, फेरि तोडिनुपर्छ। म चाहिँ त्यसरी नै लिन्छु, म त पोजिटिभ कुराले लिन्छु, किनभने आफ्नो फिल्म मात्रै कमाओस् होइन क्या, सबैको फिल्म कमाएपछि नेपाली चलचित्र उद्योगलाई इस्ट्याब्लिस हुनलाई टेवा पुग्छ जस्तो लाग्छ।
हस्, तपाईँलाई धन्यवाद दिन चाहन्छु। ओके, दिनेश काफ्ले हुनुहुन्छ, भर्खरै ह्रस्व दीर्घ हेरेर फर्किनु भएको छ, कस्तो लाग्यो?
नमस्ते, ह्रस्व दीर्घ टिमलाई शुभकामना छ। विशेष त आजबाट हलमा फिल्म आएको छ, एकदमै हामीले प्रतीक्षा गरेको एक्साइटेड पनि थियौँ। आज अब फिल्म हेरियो, एकदमै राम्रो बनेको छ, शुभकामना छ। यो चाहिँ साउथ स्टाइलमा त्यो चिजहरू देख्न पाइन्छ, एकदम मजा लाग्यो।
धेरैले चाहिँ इन्डियन फिल्म जस्तो, साउथ फिल्म जस्तो भनिरहेका छन् कि साउथ इन्डियन जस्तो होइन, त्यो लाग्छ हामीलाई हेर्दाखेरि त मजा आउँछ।
होइन, हामी चाहिँ अब कस्तो भने नेपाली फिल्म चाहिँ अहिले अर्ग्यानिक, अब जस्तै अहिले पूर्णबहादुर सारङ्गीले चाहिँ बजार तताइरहेछ। मैले त्यो नेपाल टुर गर्दाखेरि यो फिल्म चाहिँ चल्नुपर्छ है 2 महिना जति हलमा किनकि यो हाम्रो कथा हो, हामी हिरो हो यसको, हाम्रो कथा हिरो, हाम्रो चाहिँ अर्ग्यानिक, हाम्रो माटो, हाम्रो झुपरी जहाँ हामी जन्मेर आयौँ, हाम्रो चिज है। यो चाहिँ नेपालले मन पराउनुपर्छ र सुपर डुपर हिट हुनुपर्छ। मैले विजयजीलाई भन्दै यसले 30 करोड कटाउनुपर्छ, तपाईँको चाहिँ अब प्राइस पनि 30 देखि 40 लाख हुनुपर्छ भनेको थिएँ। अहिले फेरि ठ्याक्क अब अर्ग्यानिक आइरहेको बेलामा यो एउटा एक्सन टाइपको, त्यहाँमाथि अलिकति त्यसमा पनि कमेडी अलिक छुट्टै प्याटर्नको आयो नि। त्यसले गर्दाखेरि अब मलाई चाहिँ यसको कस्तो लाग्यो भने नेपाली फिल्ममा जस्तै हिन्दीमा देखेका हामीले त्यो सुपरस्टार आर्टिस्टहरू ल्याएर एउटा काम गराउन सक्नु नै एउटा नेपाल फिल्म इन्डस्ट्रीको चाहिँ एउटा ठुलो चाहिँ सफलता जस्तो लाग्छ मलाई। अब फिल्म त भोलि दर्शकले हेर्नुहुन्छ।
त्यस्तै दर्शक ओहिरिने सम्भावना छ पूर्णबहादुरमा जस्तै?
अब यस्तो हुन्छ, हरेक फिल्महरूको कथाहरू आफ्नो आफ्नो बोकेको हुन्छ होइन। जस्तै अब अस्ति भर्खरै मैले बरेन बहादुर खेलेँ, त्यो कमेडी थियो, लभ स्टोरी थियो, अलिअलि त्यो टाइपको थियो। जस्तै कुन मुभी फेरि कति बेला कोही मुभीहरू राम्रो भएर पनि मान्छेहरू आइरहेको छैनन्, तर अहिलेको समय चाहिँ के छैन, अलि लक्की टाइपको छ। यो तिजपछि, जो तिज सकेपछि चाहिँ अहिले हलमा नेपाली अडियन्स मतलब हाम्रो दर्शकहरू नेपाली फिल्मप्रति चाहिँ अलिकति धेरै चाहिँ आकर्षण बढिरहेछ, उहाँहरू आइरहनु भएको छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छ नि, अब हामी त एउटा आर्टिस्ट हो, हामीले चाहिँ भन्ने हामीले गर्ने एउटा आफ्नो धर्म छ, तर अडियन्सले हेरेर छुएपछि फिल्म चल्छ भन्ने कुरो चाहिँ उदाहरण अहिले तपाईँले देखिरहनु भएको छ। पूर्णबहादुरको सारङ्गी र अन्य अगाडिको फिल्महरू पनि राम्रो चल्यो, छक्का पन्जा, बाह्र गाउँ, ज्वाइँ साहब होइन, राम्रो खुसमा पनि राम्रै चल्यो यो पछिल्लो लटका फिल्महरूमा। अब यो अब त्यसपछि अहिले चलिरहेको फिल्ममध्येमा अहिले आएको फेरि ह्रस्व दीर्घ हो, यो फेरि हामीले हेरिरहेको मुभीभन्दा फरक छ। त्यसले गर्दाखेरि दर्शकहरूलाई मनपर्छ यो फिल्म भन्ने म, किनकि फिल्म त समग्रमा इन्टरटेनमेन्टको लागि हेरिन्छ। अब मैले के हेरेर खुसी हुने भन्ने कुरा मेरो र अरू तपाईँको भावना ठ्याक्कै नमिल्न सक्छ। त्यसले गर्दाखेरि एकचोटि हेरिदिनुहोस्, किनकि नेपाली फिल्ममा अब हिन्दीको कलाकार ल्याएर काम गराउनु भएको छ, तपाईँहरूलाई पनि एउटा ओहो नेपाली फिल्म कसरी गर्यो होला भन्ने लाग्छ। त्यसले गर्दाखेरि एकचोटि सबै टिमलाई, हरिहरजी, निता ढुङ्गाना, चन्द्र पन्थ लगायत सबैलाई विशेष शुभकामना पनि छ। नेक्स्ट।
गायन क्षेत्रमा हुनुहुन्छ होइन, यद्यपि फिल्मको मेकरहरूले दिने रिभ्यूले तपाईँको फरक हुनसक्ला, तपाईँ अडियन्सको तर्फबाट के भन्नुहुन्छ, एउटा आर्टिस्टको तर्फबाट के भन्नुहुन्छ?
मैले एउटा आर्टिस्टको तर्फबाट भन्नुपर्दा चाहिँ फिल्म एकदमै राम्रो छ, आफैमा एकदम राम्रो छ। यसले एउटा आफ्नो एउटा कला संस्कृति धर्मलाई समेटेको छ। र ठुलो कुरा चाहिँ कस्तो लाग्यो भने म 2025 पछि एउटा मुभी बनाउने प्लानिङमा थिएँ र मेरो प्लानिङ थियो 2015देखि, बिचमा अलिकति जिगज्याग भइरह्यो र बनाएर पनि सक्सेस हुने हो कि नहुने, करोडौँको लगानी गर्नुपर्ने होइन, धेरै कुराहरू थियो। र एउटा सिङ्गर भइरहेको कारणले यो ठुलो पर्दामा काम गरेर मुभी बनाउँदाखेरि होइन धेरै सोच्नुपर्ने थियो र 25 पछि चाहिँ मैले एउटा बनाउँछु भन्ने प्लान चाहिँ गरिरहेको थिएँ। तर आज यस्तो लाग्यो कि मैले चाहिँ यो आजको मुभी दीर्घायु हेर्दाखेरि चाहिँ निता बहिनीको जुन हरिहर भाइको जुन एउटा यो सहकार्य भारत र नेपालको जुन एउटा हाम्रो परम्परा संस्कार पनि मिल्छ र यो हिन्दू धर्मको बिचमा बसेर होइन एउटा नेपाली फिल्ममा एउटा बलिउडको तपाईँको चाहिँ आर्टिस्टलाई जोडेर होइन गर्दाखेरि चाहिँ हाम्रो अझै राम्रो हुँदो रहेछ र यसले चाहिँ राम्रो मार्केट भोलि पाउनेछ होइन। र जसरी हामी यात्रा गर्दा इन्टरनेसनल चाहिँ जाँदाखेरि हरेक देशहरूमा जाँदा बलिउड र हलिउडका जति पनि मुभीहरू देख्न पाउँथ्यौँ, अब नेपाली मुभी पनि देख्न पाउँछौँ अझै धेरै धेरै भन्ने लागेको छ। र यो मुभीले एकदम अपार सफलता पाओस् र मलाई यस्तो लागेको छ र सबैलाई सायद यही लाग्छ होला यो कलाकार कर्मीहरूलाई कि अझै मैले पनि जोडेर बलिउडका अथवा ठुला ठुला स्टारहरूलाई जोडेर देश र विदेशको कलाकारलाई जोडेर विश्वमै आफ्नो नेपाली फिल्मलाई चाहिँ उच्च स्तरमा गीत सङ्गीतलाई लान सकिन्छ भन्ने मलाई लागेको छ।
ह्रस्व दीर्घ हेर्दाखेरि त्यो मजा किसिमको मजा चाहिँ आउँछ।
एकदमै मजा छ त्यसमा, एउटा खालको रियल मलाई म आफू पनि अलिक धार्मिक छु, आध्यात्मिक छु होइन, र मलाई एकदमै मन परेको चाहिँ आध्यात्मिक पार्ट हो। र अब आर्टिस्टको आफ्नै एउटा एक्टिङ, आफ्नो एउटा प्रतिभा त भइ नै हाल्छ होइन, तर त्यहाँ कुनै खोट लाउने ठाउँ छैन क्या। एउटा आमाले आफ्नो छोराप्रति गरेको, एउटा भाइ रक्षक भएर दिदीले बहिनीलाई जोगाएको, एउटा प्रेमिकाले प्रेमिका गरेको र एउटा प्रेमिकाले फेरि आफ्नो प्रेमिकालाई खोज्न जाँदा होइन जुन खालको एउटा त्याग गरेको छ, त्यसमा सबै कुराहरू रियल यस्तो लाग्यो कि नसिदियोस् मुभी, अझै हेरिराख्नु भन्ने फिल भयो।
हस्, धन्यवाद।
Yes, thank you.
नमस्कार भन्नु।
ओके, ह्रस्व दीर्घको एक कलाकार, धेरै दर्शकले चाहिँ तपाईँको राम्रो काम भनेर तारिफ गरिरहेका छन् के, ती तपाईँका साथी थिए कि साँच्चैकै दर्शक थिए? नलाटिकन भनिदिनुहोस्।
मेरो साथीहरू जान्छन् बेलुकातिर अब हेर्न, उठ्या छैनन् होला। मेरो जस मलाई थाहा छैन, म त्यस्तो धेरै हलभित्र गएको छैन। अनि लाइक सुनिरहेको छु, टेक्स्ट गरिरहनु भयो उहाँहरूले कि काम राम्रो भएको छ। अनि प्लस रमेश दाई हुनुहुन्छ हाम्रो ह्रस्व दीर्घको अफिसमा काम गर्नुहुन्छ उहाँ चाहिँ, उहाँले हेर्नुभयो यो फिल्म अस्ति कट एडिटिङको फाइनल कटको बेलामा। अनि he said कि राम्रो गरेछौ तिमीले, अनि म अलिकति पोजिटिभ छु त्यो रिभ्यूबाट चाहिँ, किनभने त्यो दाइले चाहिँ मलाई जेन्युनली नै भन्नुभएको हो जस्तो लाग्छ। अनि अरू त I can tell about the movie after I get to watch it once. आज बेलुका हेर्छु होला म।
तपाईँ आफ्नो यसरी फिल्ममा आइरहँदाखेरि धेरै अब एउटा स्टेज कमेडी होस् अथवा त्यो कमेडी गरिरहेको व्यक्ति यता आउँदाखेरि माया त पाएको हो कि अब यो फिल्मबाट आएको
अनि 100% लभ, 100% लभ।
रेस्पोन्स पछि तपाईँ अब अरू फिल्ममा पनि देखिने सम्भावना हो कि साइन भइसकेको छ धेरै?
छैन सर, त्यस्तो केही छैन। तर एक्टिङ चाहिँ I really want to learn, सिक्न छ मलाई। अनि राइटिङ र एक्टिङ मेरो जहिले पनि, अब एक्टिङ चाहिँ आफ्टर डुइङ this movie होला त्यो पनि, किनभने चन्द्र सरले जुन तरिकाले कम्फर्टेबली क्यामेरा अगाडि उभिन सिकाउनु भयो, त्यसपछि चाहिँ like if I put some effort into it, I can be a good artist for a camera जस्तो अलिकति फिलिङ चाहिँ पलाएको छ। मैले फिल्म हेरिसकेको छैन हजुर है, हेरिसकेको छैन, किनभने हामी हल हल नै गइरहेछौँ अहिले। अनि आज बेलुकाको टिकट काटेको छु मैले आफू हेर्नलाई, सो म आज बेलुका गएर हेर्छु। अनि the kind of director we got for this movie होइन, जस्तो डाइरेक्टर हामीलाई पर्नु भएको छ भाग्यवश, उहाँको मेकिङ अथवा त्यो प्रोसेस, अनि त्यसपछि लाइक यति धेरै एक्टरहरू, ब्यान्डविथ त ठुलो छ नि त, like the amount of artist there are in the movie, अनि जस्तो ठुलो ठुलो कलाकारहरू हुनुहुन्छ साउथबाट, अनि टु म्यानेज अल that होइन, उहाँहरूलाई स्टेज जस्तै प्रकाश रावतजी अनि त्यसपछि ब्रह्मानन्दन सरलाई एकैचोटि सेम सिनमा राखेर, अनि त्यसपछि दुवैजनाको सर्ट एक दिनमा इन टाइम खिचेर पठाउनु होइन, अनि त्यसपछि Prakash Rawat sir coming and saying कि you guys got a very good director, felt really nice. के हुन्छ नि नेपालबाट त्यहाँ हुन्छ नि हाम्रो डाइरेक्टर सरको गाइडेन्समा काम गर्न गएको हैदराबाद, अनि त्यहाँको साउथको आर्टिस्टले होइन कलाकारले आफ्नो हुन्छ नि तिमीहरूको डाइरेक्टर राम्रो हुनुहुन्छ भन्दाखेरि प्राउड फिल हुँदो रहेछ, गट the right guardian जस्तो।
आज चाहिँ को को तपाईँको परिवारबाट को को आउनु भएको थियो हेर्न?
मेरो मम्मी हेर्न जानुहुन्छ सिमरा, उहाँको 4:30 बजेको सो छ होइन। मेरो मम्मी र मेरो बुवाको स्कुलको सबै टिचरहरू जानुहुन्छ, टिचर टोली।
यहाँ चाहिँ को आउनु?
यहाँ त कोही आउनु भएको छैन।
जस्तो तपाईँको ठाउँतिर बढी नेपाली फिल्म हेरिन्थ्यो कि हिन्दी फिल्म हेरिन्थ्यो? समग्रमा क्या हलहरूमा हिन्दी नै हेरिन्थ्यो?
हिन्दी फिल्म हेरिन्थ्यो, अनि त्यसपछि तपाईँको नेपाली फिल्महरू चलेको फिल्महरू चाहिँ लाग्थ्यो, ब्लकबस्टरहरू त चल्थ्यो।
अलि बढी फ्लो चाहिँ पक्कै हिन्दीमा हुन्थ्यो होला होइन, यति हिन्दी भाषाकामा हुन्थ्यो होला। अहिले यो फिल्म आइरहँदाखेरि कम चाहिँ ओके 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 जस्तो भारतीय कलाकार यो फिल्ममा ह्रस्व दीर्घमा भइरहँदाखेरि अब यो फिल्म अलिक बढी लाग्छ तपाईँको ठाउँतिर भनौँ।
होइन, इङ्ग्लिस पनि चल्छ सर, हामीले ट्रान्सफर्मर पनि हेरे वीरगन्जमा, त्यस्तो केही छैन। मलाई मेरो ठाउँको मान्छेहरूले त्यति माया चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ है। जे होस् उहाँ चाहिँ एक हुन्छ नि, एक बेनिफिट अफ डाउट चाहिँ दिनुहुन्छ कि विनोद सरको बुवा केङ काम कहिले बा, चल देखल जाओ, हमनी के लैका ह फिल्म कहिले बा, 8 वर्ष चाहिँ स्ट्यान्डअप करत रहे, फाइनली एगो फिल्म कहिले बा। त जे भी पहिले पहिले कहत रहे बहु हिरो बनबे, त हम कहनी ना हिरो के संगतिया बने, त त्यो चाहिँ राम्रो छ। I think they love me, they will give me the benefit of doubt and go watch the movie. अनि प्लस जस्तो खालको हाम्रो स्टार कास्ट छ त्यो पनि एकदमै एट्र्याक्टिभ छ। सिन्स त्यहाँ हुन्छ नि अब it has to be a package for out of भ्यालीको हुन्छ नि मान्छेहरूको लागि, किनभने उहाँहरूको एनर्जी भाइब अलि धेरै नै एक्साइटिङ अनि एनर्जेटिक नै हुन्छ क्या। आउट अफ भ्याली फिल्म हेर्न बहुत मजा आउँछ नि, तपाईँहरूले नि हेर्नुभयो होला जस्तो लाग्छ मलाई। वान्टेड जब लागेको थियो वीरगन्जमा, बाफ रे हुन्छ नि त्यो एउटा भाइब के। अब यहाँ त मान्छेले सिटी बजाउने कि नबजाउने यार, म एक्लै बजाउने पऱ्यो भने त मलाई लाज लाग्छ होला जस्तो फिलिङ आउँछ नि त कहिलेकाहीँ कसैलाई। सो फिल्म हेर्न, फिल्मको भाइब हेर्न, अनि मलाई यो फिल्म मेरो मम्मीसँग नै बसेर एकचोटि हेर्न छ। सो
तपाईँले कुन चाहिँ नेपाली तपाईँ बुझ्ने भएपछि कुन चाहिँ फिल्म हेर्दाखेरि नेपाली फिल्म म पनि यो स्क्रिनमा देखिनुपर्छ एक दिन भन्ने लागेको थियो र आज आफूलाई स्क्रिन देख्दाखेरि
मलाई कहिले पनि म त्यति लायक लागिनँ नि सर कि म डिजर्भ गर्छु कुनै फिल्ममा हुन भनेर होइन। It's all their kindness, Nita ma'am, Harihar sir, Chandra sir होइन। चन्द्र सरले खास भन्नुभयो कि आदर्शलाई कास्ट गरौँ भनेर। So I will just be grateful entire life time for that decision.
आफूलाई त्यो स्क्रिनमा देखिँदा होइन, फुल स्क्रिनमा सयौँ मान्छेले हेरिरहेको छ, लाखौँले हेरिरहेको छ होइन देशैभरिबाट, आँसु झऱ्यो एकचोटि।
नै सर, मतलब त्यो प्रोसेस भएको छैन कि अझै, भनेको बिहानबाट उठेर कोही जो यहाँ वहाँ त्यहाँ गइन्छ, थाहा छैन कि आफूसँग के भइरहेछ अथवा भइसक्यो,
हुन त हलमा बसेर दर्शकसँग बसेर हेर्न बाँकी नै छ भन्नुभयो।
बाँकी छ। हजुर हजुर
ओके हस्, गुड लक, राम्रो गरोस् ह्रस्व दीर्घले।
हुन्छ, तर म ओभरवेल्म छु एकदमै, लाइक वरिपरि हेर्दा होइन मान्छेहरू जति खुसी भएर निस्केको देखिरहेको छु हलबाट होइन। सो एकदम पोजिटिभ भाइब आइरहेछ। अनि तपाईँहरूलाई एकदमै धन्यवाद, जस यति बेर मलाई खिच्नुभयो त्यसको लागि I feel really grateful. Thank you तपाईँ सबैजनालाई। कुन कुन च्यानल हो यो?
आर्टिस्ट खबर, तिनवटा माइक सबै हाम्रै हो। सो आर्टिस्ट खबरलाई प्लिज हेरिदिनु होला, किनभने उहाँले आर्टिस्टहरूलाई खिच्नु हुँदो रहेछ। धन्यवाद।
गरिमा शर्मा हुनुहुन्छ, निकै नराम्री बनेर आउनु भएको छ, आफैमा राम्री झन् राम्री। रेस्पोन्स कस्तो पाउनुभयो त आज फर्स्ट दिन आफ्नो मुभी हेरेर?
म आफैले पनि फर्स्टचोटि नै फिल्म हेर्दैछु। मलाई पनि एकदम रमाइलो लाग्यो फिल्म हेर्दाखेरि। फिल्म एकदम हुन्छ नि, धेरै कुरा मिसिएको रहेछ फिल्ममा। मैले आफूले अब स्क्रिप्टमा जति पढेको थिएँ त्योभन्दा धेरै कुरा अझै बढेर पाएँ कि अझ त्यही माथि प्रेजेन्टेसनमा भर पर्ने कुरा हो। यति राम्रो प्रेजेन्ट गर्नुभएको हाम्रो डिरेक्टरले। एक्सन त्यत्तिकै राम्रो छ फिल्ममा, कमेडी त्यत्तिकै राम्रो छ फिल्ममा, रोमान्स त्यत्तिकै राम्रो छ, इमोसनल त्यत्तिकै छ। सो एउटा कम्प्लिट प्याकेज बनेछ भन्ने लाग्छ।
जस्तो कि अब यहाँ नायिका निता ढुङ्गाना पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, विपन थापा हुनुहुन्छ, नायिकाहरू पनि धेरै छन्, नायक पनि धेरै छन् कि यहाँनिर होइन। धेरै कलाकार हुँदाखेरि चेपामा परिन्छ कि भन्ने पहिला डर कतिको थियो, हेरिसकेपछि कस्तो लाग्यो?
त्यो यस्तो हो, अब अलिकति काम गराइमा हामी अलिकति सेल्फिस त भइन्छ नै। अब कति सिन आउला होइन, कति देखिएला हामी होइन, स्क्रिप्टमा त मेजर क्यारेक्टर छ भन्ने नै हुन्थ्यो। तर त्यो कुराले रोल भन्दा पनि त्यो क्यारेक्टरमा चाहिँ कतिको अब हुन्छ नि, स्टोरीमा चाहिँ त्यो क्यारेक्टरले कतिको प्रभाव पार्छ भन्ने कुरा हो। सो मैले अस्ति गन्दाखेरि 17जना थियौँ क्या कलाकारहरू। 17जना कलाकार कहीँ पनि तलमाथि अथवा कहीँ पनि मिसयुज भएको जस्तो मलाई फिल भएन। सो सायद त्यो चाहिँ अब यत्रो ठुलो क्यानभास बनाएर त्यो क्यानभासमा प्रेजेन्टेसन गर्ने डिरेक्टरको अथवा स्क्रिप्टमा जसरी ब्यालेन्स गर्नुभएको छ त्यही कुराले हो जस्तो लाग्यो। रमाइलो लाग्यो मलाई फिल्म हेर्दा, मेरो पार्टहरू हेर्दा पनि मलाई रमाइलो लाग्यो। त्यो कस्तो आउला भन्ने थियो मलाई पनि, म आफै पनि उत्सुक थिएँ, राम्रो लाग्यो।
अब गरिमाजी यति राम्रो भएर आउनुभएको छ, त्यो बटरफ्लाई मैले देखेको थिएन ट्याटु, त्यो अहिले पछिल्लो समय यो रसदीर्घको वरिपरि हो कि पहिलेको थियो तपाईँको?
होइन, यो पहिल्यैको थियो, हजुरले याद नगर्नुभएको।
दर्शकले नदेखेको हो कि दर्शकले देख्नु भएको?
देख्नु भएको होला दर्शकहरूले, यो अलि धेरै नै भयो, लाइक 2 वर्ष 3 वर्ष नै भइसक्यो। हजुर।
त्यस्तो मनपर्छ तपाईँलाई बटरफ्लाई कि अरू?
यो विश्वमा चाहिँ सबैभन्दा धेरै ट्याटु मान्छेले के को हाल्छन् थाहा छ? बटरफ्लाईको हाल्छन् रे क्या। सो त्योमा म पनि परेँ जमातमा, अलिक क्युट कुराहरू मनपर्ने।
जस्तो डान्सरले खुट्टामा हान्न रुचाउँछन्, नायिकाहरूले धेरै, तपाईँको अरू ट्याटु कुनै छ?
छैन, छैन, त्यस्तो छैन। यहाँ चाहिँ अब संसार विश्वासमा चलिरहेको छ नि त, त्यही भएर बिलिभ भनेर छ। हजुर, म पनि धेरै कुरा विश्वास गरेर राम्रो हुन्छ, राम्रो दिन आउँछ भनेर चलिरहेको छु नि त, त्यही भएर बिलिभ भनेर राखेको छु।
यस्तै बिलिभ गरौँ दर्शकलाई पनि र तपाईँहरूलाई मेकरलाई पनि दर्शकले गर्नुहुनेछ। ह्रस्व दीर्घ सुपरहिट हुनेछ आशा गरौँ होइन, र सबै दर्शकलाई आग्रह गरौँ। Thank you so much.
हस्, thank you दर्शक पनि एकचोटि हेर्न आइदिनु होला, धन्यवाद।
ओके, हामीसँग हरिहर अधिकारी हुनुहुन्छ, ह्रस्व दीर्घको नायक। अब आर्टिस्ट, जर्नलिस्ट, केही अडियन्ससँग बसेर हेर्नुभयो होइन, रेस्पोन्स कस्तो पाउनुभयो? हिजोसम्म त पक्कै निन्द्रा त पक्कै लागेको थिएन हामीलाई।
हजुर, निन्द्रा लागेको थिएन, धेरै दिन भइसकेको थियो है। बिहानदेखि रेस्पोन्स राम्रो पाएको छु मैले। नेपाल अधिराज्यभरिबाट फोन, म्यासेज, प्रतिक्रियाहरू आइरहेको छ। हामीलाई ठुलो आश बोकेको थियौँ हामीले। अब मन पराउनु भएको छ, माया गर्नुभएको छ। अब जतिजनाले हेर्नुभयो बिहानको सो, अब भोलि स्याटरडे, पर्सि सन्डे साथ दिनुहोला, हेरेर प्रतिक्रिया दिनुहोला। केही कमी कमजोरी छ भने सुधार्ने, अर्को प्रोजेक्टमा सुधार्ने कोसिस गर्नेछौँ। अब लागि पुगेसम्म मेहनत गरेका छौँ होइन। अब म त एउटा भर्खरै धेरै ग्यापपछि फेरि गरेको हो मुभी, कोसिस गरेको छु। अब मेरो कोसिसले कतिको काम गरेको छ छैन, अब दर्शकले मूल्याङ्कन गर्नुहुन्छ। अब एउटा मेहनत गरेका छौँ, एउटा काम गरेर पस्किएका छौँ, अब अरू त के भन्ने।
अब एकदमै त्यो बिग क्यानभास, बिग बजेट होइन, प्रेसर अलिक बढी हुन्छ क्या, धेरै पैसा कमाउनु उठाउनु परेपछि होइन, त्यो लगानीतिरको प्रेसर, किनकि निता ढुङ्गाना फिल्म्स भनिसकेपछि आफ्नै फिल्म्स हो होइन, घरकै लगानी भइसकेपछि प्रेसर कतिको छ आफू त्यो हिसाबले?
लगानी गर्दा प्रेसर थियो, लगानी गर्दा चाहिँ प्रेसर थियो। फिल्म बनाउँदाखेरि चाहिँ अब यो सुटिङ गर्दाखेरि अब कहाँबाट जुटाउने पैसा, अब यति खर्च लाग्छ यो सुटिङ गर्न, कहाँबाट जुटाउने भनेर त्यति बेला एकदमै धेरै प्रेसर थियो हामीलाई। अब त बनिसक्यो, पछि लगानी पनि भइसक्यो, बनिसक्यो। क्षेत्रलाई माया गरेर बनाएको हो, लोभ नगरेर बनाएको हो। लोभ गरेर बनाएको भए बन्दैन थियो होला, लोभ नगरेर बनाएको हो। त्यसैले अब अपेक्षा छ, निर्माताको रूपले हेर्ने हो भने नितालाई मलाई हाम्रो घरको पैसा लगानी भएको छ, अपेक्षा छ र अवश्य पनि राम्रो बनाएछौँ भने त्यो अपेक्षित चिज प्राप्त गर्छौँ होला होइन। तर ठुलो आश गरेर हो यति कमाउनलाई बनाएको चाहिँ यो होइन। यो चाहिँ निताले म सानो बच्चादेखि इन्डस्ट्रीमा काम गरेर आएको, इन्डस्ट्रीलाई केही दिउँ राम्रो भनेर हुन्छ, केही प्लान गरौँ, राम्रो गरौँ, त्यही भएर दुई दुई वर्षसम्म प्लान गरेर प्रोजेक्ट बनायौँ र पस्क्यौँ। अहिले सबैजनाले मन पराउनु भयो, माया गर्नुभयो भने त्यही नै ठिक छ। त्यो हुने बित्तिकै त आफै आइहाल्यो नि धनराशि होइन। हामीले चाहेको माया साथ सपोर्ट हो।
अब अहिले ह्रस्व दीर्घ चाहिँ चर्चा भएको चाहिँ भारतीय कलाकार पनि भएर होइन, त्यो पनि यति धेरै, एउटा मात्रै होइन, 3-4 जना राख्नु भनेको आफैमा कति गाह्रो कुरा छ होइन। त्यसमाथि सुन्छौँ हामीले एकदमै महँगा हुन्छन्, छुनै सकिन्न, यहाँको नेपाली फिल्म त 10वटा बन्छ भन्छन् उनीहरूले लिनेमा, तर तपाईँहरूले यति धेरै खेलाइदिनु भयो कि त्यो पारिश्रमिक दिएर 6 करोड पुग्यो हो कि कसरी खेलाउनु सम्भव भयो?
एउटा सम्बन्धको कुरा पनि भयो, पारिश्रमिक त दिन परिहाल्यो उहाँहरूको, उहाँहरूले हामीलाई पारिश्रमिकमा पनि धेरै सहयोग गर्नुभयो।
ओके, हामीसँग ह्रस्व दीर्घको डिरेक्टर हुनुहुन्छ। यतिखेर निकै चर्चा छ ह्रस्व दीर्घको, देशैभरि धेरै हलहरू हाउसफुल पनि छन्। कस्तो आइरहेको छ देशैभरिको रेस्पोन्स भनिदिनुहोस्।
अहिलेसम्म चाहिँ धेरै राम्रो आएको छ। आज फ्राइडे अलमोस्ट सबै अब सिनेमा हल हाउसफुल छन्। भोलि स्याटरडे पनि अलमोस्ट 90% फिल्म हलहरू सबै हाउसफुल छन्। अनि भोलिबाट अलिकति सिनेमा हल अझ बढ्ने सम्भावना व्यापक छ। अनि फिल्मको रिभ्यूहरू मान्छेले प्रतिक्रियाहरू धेरै राम्रो आएको भएर हामी एक्साइटेड छौँ, खुसी छौँ।
अब भारतीय कलाकार जोडिँदा पनि थप चर्चा भयो, मेकिङको चर्चा भइरहेको छ, डिरेक्सनको चर्चा भइरहेको छ कि यतिखेर भारतीय कलाकार पनि आज आइदिएको अझ मजा आउँथ्यो भन्नुहुन्थ्यो के सेड्युल मिलेन?
ए त्यो हो, तर अब हाम्रो प्रिमियर गर्ने प्लान थियो, त्यो अलिकति भ्याएन, किनकि हिजोसम्म पनि हामी अलि पोस्टमा काम गरिरहेको थियौँ, साउन्डमा काम गरिरहेको थियौँ। अनि उहाँहरूले चाहिँ आफै हामी आउँछौँ, प्रिमियर सो गर्छौँ भने हामी आउँछौँ भन्नुभएको थियो, तर यसमा हाम्रै गल्ती हो, हामीले भ्याएनौँ।
अब भन्न मिल्छ या मिल्दैन? हुन त 6 करोड भन्नुभएको छ फिल्मको लगानी होइन, त्यो भारतीय कलाकारले त 6 करोडबाट कति करोड लिएर गए?
ए त्यस्तो खासै लागेको छैन बिचरा, किनकि उनीहरूलाई पेमेन्ट गरेर ल्याउन सक्ने अवस्था होइन हाम्रो। किनकि तपाईँले फिल्म हेर्नु, मेकिङ कस्तो ठुलो छ, हाम्रो टिम ठुलो छ, यसमै टन्ने खर्च भएको छ। इन्डियन कलाकारले बहुत सस्तोमा धेरै नै रिजनेबल प्राइसमा हामीलाई स्क्रिप्ट मन पराएर, स्क्रिप्ट हेरेर नेपालको देश भनेर माया गरेर काम गर्नुभएको हो। उहाँले चाहिँ फिल्म गर्छु भनेर फिल्म गरेर पैसा लिनु भएको होइन।
नेपाली फिल्मलाई माया गरेर आउनुभएको।
नेपाललाई माया गरेर ए नेपालको लागि फिल्म गरौँ नि त हामी पनि भनेर गरेको फिल्म हो कि हो।
र तपाईँलाई धेरै धेरै शुभकामना, ह्रस्व दीर्घले एकदमै राम्रो गरोस्। र अहिले त नेपाली फिल्महरूले करोडौँ करोड कमाउने लहर चलेको छ, रेकर्ड तोड्ने रहर चलिरहेको छ। छक्का पन्जाको रेकर्ड बाह्र गाउँले तोड्ला, बाह्र गाउँको फेरि पूर्णबहादुर, पूर्णबहादुरको फेरि ह्रस्व दीर्घ होला होइन। त्यो अपेक्षा कतिको छ? साँच्चै नै अर्काको रेकर्ड तोड्नुपर्छ, करोडौँ कमाउनु?
ए होइन, रेकर्ड तोड्ने अपेक्षा केही पनि छैन। हामीले एउटा पहिलो प्रयास गरेको हो, राम्रो भइदियोस्, हामी सेफ भइदिउँ, त्यति हो। हामीलाई धेरै पैसा कमाउनु पनि छैन, मात्र हामीले जुन 2 वर्ष दुःख गऱ्यौँ त्यो मान्छेले मन पराइदिउन् र फिल्म सेफ होस्, त्यति नै।
Thank you so much.
Thank you.
Okay, अब ह्रस्व दीर्घ हेर्न आउनु भएको छ, यहाँ अडियन्सहरू हुनुहुन्छ। हजुरको नाम चाहिँ के हो?
मेरो नाम सम्झना न्यौपाने।
सबिता कार्की।
घर चाहिँ कता पर्यो हजुरको?
मेरो इलाम हो।
मेरो सिन्धुली।
अब ह्रस्व दीर्घ हेर्न आउनु भएको थियो होइन, हेरिसक्नु भयो नि होइन, कस्तो लाग्यो त?
एकदम राम्रो छ स्टोरी, लभ स्टोरीहरू पनि एकदम धेरै राम्रो लाग्यो। अनि आमाको जुन उयो छ त्यो पनि धेरै मन पर्यो। एकदम रुवाउने प्लस हँसाउने पनि थियो फिल्महरू चाहिँ राम्रो लाग्यो। सबैजना हेरिदिनु होला।
ओके, जस्तो त्यहाँभित्र कोही व्यक्ति तपाईँलाई मन परेर गएको हो कि कुनै अडियन्स, कुनै कलाकार होइन, के र नर्मली के सुन्नुभएको थियो फिल्मको विषयमा अनि किन आउनुभयो फिल्म हेर्न, केही सुनेर आउनुभएको थियो?
मैले चाहिँ इन्डियन सबै सिनेमाहरू सबै इन्डियनबाट आएको भनेर सुनेको थिएँ, तर एकदम राम्रो थियो। अनि प्लस हरिहर अधिकारीको चाहिँ एकदम धेरै राम्रो लाग्यो। एक्टिङदेखि लिएर स्टोरी पनि सबै राम्रो छ।
तपाईँलाई चाहिँ के लागेको थियो फिल्मभन्दा अगाडि ट्रेलरहरू हेर्दाखेरि अनि फिल्म हेरिसकेपछि कस्तो लाग्यो?
टेलर हेर्दाखेरि होइन राम्रो लागेको थियो टेलरहरू, त्यो फिल्मको मतलब उयो एक्सनहरू पनि अनि लभ स्टोरीहरू भएको थियो अनि हेर्न मन लागिरहेको थियो। जे होस् राम्रो छ, सबैजनाले हेरिदिनु होला।
अनि बलिउडका त भारतीय कलाकारहरूको काम चाहिँ कस्तो लाग्यो हजुर?
एकदम राम्रो छ। भारतीय कलाकारहरूले नेपाली फिल्म खेलेको एकदम राम्रो छ।
कतिको हाँस्नुभयो? किनकि ब्रह्मानन्दम भनेको यस्तो कलाकार जहिले पनि हँसाउने होइन, त्यहाँ नेपाली कलाकारसँग उहाँहरू खेल्दाखेरि कतिको हाँसो लाग्छ, कस्तो छ?
एकदम राम्रो छ। यो फिल्ममा चाहिँ रुवाउने मात्रै होइन, हँसाउनेदेखि लिएर सबै मिक्स भएको स्टोरी छ। हरेक कहानीहरूलाई मोडेर ल्याउनु भएको छ। एकदम राम्रो लाग्यो यो फिल्म चाहिँ।
धेरैवटा कहानीहरू मिक्स भएको छ यसमा चाहिँ।
अब छोरी मान्छेको बेचबिखन भएदेखि लिएर आमाले कसरी छोराछोरीलाई माया गर्छन् हो त्यस्तो सबै देखाउनु भएको छ यो मुभीमा एकदम।
वृद्ध आश्रम।
हस्, thank you so much.
हस्, thank you.
ह्रस्व दीर्घ हेरेर निस्किनुभएका केही साथीहरू हुनुहुन्छ, हजुरको नाम चाहिँ?
मेरो नाम रिजु श्रेष्ठ।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ।
के के मन पर्यो त भन्नु?
सबै कुरा राम्रो छ है एकदमै। अनि आदर्श दाईको चाहिँ एकदमै मन पर्यो। सबैजनाको ओभरअल सबैजनाको राम्रो छ। अनि के अरे हरि दाई के अरे हरिहर अधिकारीको चाहिँ सोचेको भन्दा नि एकदमै राम्रो छ। यतिको एक्टिङ गर्नुहुन्छ भनेर चाहिँ सोचेको थिएन, तर दामी नै छ कि यो फिल्ममा चाहिँ।
अनि अब यतिखेर त नेपालीलाई चाहिँ बलिउडका कलाकारहरूको एकदमै वाह भन्न पाइएको छ नि त, बलिउड कलाकार कस्तो लाग्यो तपाईँलाई? त्यो बलिउडका कलाकारले काम गर्नु
बलिउड कलाकारको पनि एकदमै राम्रो छ, उहाँहरूको त अब अभियसली राम्रो नै छ। बाहिरको फिल्महरूमा पनि नेपालमा पनि एकदमै राम्रो गर्नुभएको छ। डबिङ अलिकति बिग्रेको जस्तो लाग्थ्यो हामीले बाहिर ट्रेलर हेर्दा, तर फिल्ममा चाहिँ हेर्नुभयो भने चाहिँ त्यस्तो लाग्दैन, हामीलाई पनि लागेन, अब अरू हेर्नेहरूलाई पनि त्यस्तो लाग्दैन। एकदमै राम्रो मलाई त राम्रै लाग्यो।
तपाईँलाई?
हस्, धन्यवाद।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।